छोरो चाहिँ भर्खरै परिरहेछ, कापी चाहिँ यति राम्रो राम्रो किन? यी हेर्नु, बुढा एकदम मस्टले खाइरहेछन् गाइज। दुईटा पेटीमा जुत्ता चप्पल राखेको छु, एउटामा बुढाको, एउटामा मेरो, बिहानको मात्र। अनि यही यो मेरो हो, यो मेरो छोरोको अटोमा बसेर म अब आफ्नो माइती जान्छु।
हेलो गाइज, गुड मर्निङ अनि प्यारो प्यारो सा नमस्कार अनि सबैजनालाई जय मसीह। हेर्नुहोस् जाडो को तयारी। आज त पुरा घाम पनि निकालिरहेको छैन, आज त बिल्कुल जाड गरेछ, चिसो भएछ आज। हेर्नुहोस् आज पुरा कुहिरा लागेछ, कुहिरा। अनि हामी चाहिँ अहिले घरमै छौँ। हेर्नु छोरा ज्याकेट लगाएर पुरा टोपी लगाएर खेलिरहेछ। हेर्नुहोस् आफ्नो टिप्परमा बसेर पुरा टुटाइहाल्छ। अब
अड्डै बेर्री ढैकी बैठल बा।
रियानको मम्मी खाना पकाउन व्यस्त छन्।
गुड मर्निङ गाइज, जय मसीह। यी हेर्नु, यति सानो टिप्परमा पुरा यति ठुलो बेर्री राखेर बसेछ यो केटो।
हेर्नुहोस् पुरा, अब यसको खैरत छैन, फुटिहाल्यो, फुटगिल रियान, हिरे फुटगिल उठार न देखाउँ।
लेऊ रोटी पकाएर खाऊ,
हिरे फुटगिल, हिरे काहे बैठले
चुरचुर बनाएर खाऊ।
इहे फुटिहाल्यो।
गाइज, आजको तरकारी
हेर्नु साग, भाजीको साग अनि दाल
यति मिठो लाग्छ।
सैफुली। अनि हेर्नु पानी पुरा चुइरहेछ। हेर्नुहोस् पानी आए जस्तै। हेर्नु न टिनमा पानी पुरा। साथीहरू हामी बिहान बिहान रोटी टटाएर खान लाग्छौँ। हेर्नुहोस् रोटी छोरा पनि खान लाग्छ। हेर्नुहोस् बिहान बिहान, अनि म पनि खान लाग्छु। हेर्नुहोस् आगो छ, आगोमा तताउँदै अनि खाँदै भन्सैमै बसेर साथीहरू बिहान बिहान। अब आजदेखि चिसो पनि बढे जस्तै छ, आजदेखि कुहिरा लागिसक्यो, त्यही भएर छोरा पनि टोपी लगाएको छ। हुन्छ, नास्ता गर्दैछौँ रोटीको। यो हेर्नुहोस् फाइनली साथीहरू, यो हेर्नुहोस् खुर्सानी, ए हेर्नुहोस् यति ठुलो ठुलो भइसक्यो खुर्सानी। अब यो पनि फलिरहेछ। यो हेर्नुहोस् गोबी चाहिँ यति ठुलो ठुलो हुन लाग्यो। यो हेर्नुहोस् धनियाँ चाहिँ यति दामीसँग भइसक्यो। यो हेर्नुहोस् गोबी यति सानो बारीमा। अनि हेर्नुहोस् छोरा चाहिँ एकदमै रेडी। यी हेर्नुहोस् खुर्सानी मिर्चा, यी हेर्नुहोस् तिनवटा छ, अहिले फलिरहेछ तिनवटै। यो पनि फुलिरहेछ। हेर्नुहोस् जानको लागि रेडी। यो यसमा बोतल छ। अनि यो हेर्नुहोस् छोरा ऊ हेर्नुहोस् उता छ, सानो देखिन लाग्छ। जाडो को तयारी हो। गाइज म मन्दिर पुगिसकेँ। कसरी हेर्नुहोस् कुहिरा आएछ। उतातिर पानी ट्याङ्की छ, अहिलेसम्म केही देखाइरहेको छैन। हेर्नुहोस् यता मन्दिर कुहिराले अलिअलि 9 बज्न लाग्यो, त्यही पनि हेर्नुहोस् अलिअलि घाम भर्खर निकालेर छ, कुहिराले पुरै छोपेछ। ए हेर्नुहोस् म चाहिँ यता पुगिसकेँ साथीहरू। जाडोले पुरा गलबन्दी लिएर ज्याकेट लगाएर अहिले चाहिँ निस्किसकेको छु। लगभग लगभग 9 बज्न लाग्यो, त्यही पनि हेर्नुहोस् घामै निकाले छैन। आजदेखि कुहिरा पनि बढ्यो। हेर्नुहोस् कुहिराले कस्तो छ पुरा सबैतिर अन्ध्यारो। हेर्नुहोस् कुहिराले पुरा कस्तो भइसक्यो मेरो कपाल। हेर्नुहोस् पानी भिजे जस्तै भइसक्यो कपाल यसरी। अब खेत म यतातिर बिच बाटोमा छु साथीहरू, म एकछिनपछि दोकान पुग्ने छु। हेर्नुहोस् पानी छ, वाह पानी लिएर जान लाग्छु खानाको लागि। हेर्नुहोस् अलिअलि अब हल्का घामले कुहिरालाई काटिरहेछ, तर पनि अहिलेसम्म काट्न सकिरहेको छैन। हेर्नुहोस् यसरी कुहिरा छ। हेर्नुहोस् अब म दोकान नजिकै पुगिसकेँ। फाइनली गाइज म दोकान पुगिसकेँ। दोकान हेर्नुहोस् पुरा बन्डा बन्दाकोपी, हेर्नुहोस् बन्डा बन्डा। हुन्छ साथीहरू, अब म दोकान खोल्छु।
गाइज, म दोकान पुगिसकेर यी हेर्नु, दोकान पुग्ने बित्तिकै बच्चा जस्तो। बुढा चाहिँ बाहिर खाना खाँदैछन्, म चाहिँ यता बिस्कुट लुकेर, छोरा चाहिँ स्कुलमा। यी हेर्नु, बुढा एकदम मस्टले खाइरहेछन् गाइज। गाइज, हेर्नु, रियानको बुवा बजारबाट आइसक्नु भएको छ। यी हेर्नु, एक क्रेट अन्डा लिएर।
बुढीको खै यो चप्पल हुन्छ कि नै?
कति नम्बर हो? 4 नम्बर।
खै नाप त।
घरमा लगाउनको लागि गाइज यति ठुलो चप्पल छ, बाढी मात्र त सानो छ,
भइहाल्छ, योभन्दा सानो हुँदैन त।
4 भन्दा त हुँदैन, त्यही पनि। यी हेर्नु गाइज, मेरो लागि चप्पल घरमा लगाउनको लागि रुपियाँको हो यो, 50को रियानको लागि हो यो, मलाई थाहा छ। यो कस्तो पेन्सिल छिलेको 10 ल गाई। छोरा 5 रुपियाँवाला पेन्सिल त आधी बिचदेखि कट्ट कट्ट टुटाएर ल्याउँछ स्कुलबाट, अनि 2 दिनमा खतम एउटा पेन्सिल। यी हेर्नु, 10 वटा पेन्सिल ल्याइदिनु भएको छ। यो चाहिँ खुर्सानी। यो मेरो छोरो यति राम्रो, मेरो छोरा त धेरै खुसी हुन्छ, मेरो नयाँ कापी आयो, नयाँ पेन्सिल आयो भनेर। पुरै एउटा पेन्सिल 2 दिनमा खतम। यो के हो गाइस? यो के हो बुढो? ओ, आज त हामी आमा छोरा, छोरा चाहिँ यस्तो कापी पाछ, म चाहिँ चप्पल, यही चप्पल। तर अब अहिले लगाउँदैन, अझै छ, त्यही पनि यति पुरानो भइसक्यो बुढी, अर्को चप्पल ल्याइदिउँ भन्नुहुन्थ्यो, अनि मैले भने ल्याइदेऊ। अनि हेर्नु, खुर्सानी पनि ल्याएछन्, हरियो खुर्सानी, अनि सुकेको पनि ल्याउनु भएको छ। यति राम्रो हुन्छ हो 10 वाला पेन। यो जुन गाइज यो देखिरहेको छौ नि मेटाउन इरेजर, यसमा त्यो रियान पुरै चबाइदिन्छ। खुर्सानी चाहिँ कति हो यो? एक पाउ, एक पाउ। हामी धेरै अब 2-3 जना कति खाने नि, एक पाउ जति भइहाल्छ, धेरै दिन चल्छ। अनि अब धेरै ल्याएपछि एकैचोटिमा धेरै पैसा जान्छ नि अलिअलि।
सुकिरहन्छ कहाँ।
नाइ, हरियो त सुकिजान्छ, सुकेको त केही हुँदैन। 1 किलो ल्याऊ, 2 किलो ल्याऊ, सालभरिको लागि एकै टाइम ल्याए पनि हुन्छ। तर पैसाको धेरै हुन्छ नि, सबैतिर पुगाउनु पर्छ, नेटको अनि विद्युतको, अनि स्कुलमा दिनुपर्छ, अनि घरको लागि पनि सामान ल्याउनु पर्छ, दोकानको लागि सामान ल्याउनु पर्छ, के के ल्याउनु पर्छ, अनि अलिअलि सबैतिर मिलाउनु पर्छ। मलाई कापी चाहिँ एकदम मन पर्यो गाइज, मेरो छोरोको मनपसन्द कापी। छोरो चाहिँ भर्खरै परिरहेछ, कापी चाहिँ यति राम्रो राम्रो, किन यति महँगो महँगो कापी ल्याउँछन् यार? त्यस्तै त यति खराब गर्छ यो, त्यो सानो सानो भए त भइहाल्थ्यो, यति धेरै यहाँ छ नबिकेको कापी। त्यही त आज अटो कहाँ छ मेरो छोरोको अटो? आज यी हेर्नु गाइज, मेरो छोरो अटो पनि पायो। आज धेरै गिफ्ट पाउँदैछ मेरो छोरो, म चप्पलको गिफ्ट। अनि छोरो चाहिँ अटो, यी हेर्नु, आज मेरो छोरा अनि यता चाहिँ चक्लेट पनि खल्तीमा राखेको छु, छोरालाई दिन्छु भनेर लग्नको लागि। एकदम के छ यो? यी हेर्नु बिल, लाइटको बिल यति धेरै धेरै आउँछ नि, पुरै फ्रिज स्रिज चलाएको, अनि पङ्खा आजकल त चल्दैन, त्यही पनि अलिअलि कम आउँछ।
अनि नेटको जान्छ, अनि विद्युतको, छोराको महिनाको फिस, अनि दोकान, अनि मेरो फिस पुरै। त्यही पनि मेरो ल्याउ यो बिलको गर्ने। यहाँ हेर्नु, यति धेरै यति सानो सानो कपी छ, तर यही हुँदैन रे, यति ठुलो कपी चाहियो। अब ठुलो ठुलो बाबाले ल्याइदिनुहुन्छ अनि त्यसको अनि धेरै मस्ती गर्छ, पुरै कापी हेरेर मक्ख पर्छ। छोरालाई त यसमा लेखिदिए पनि हुन्छ। यो ड्रइङ कपी हो गाइज, यो पुरा सादा पुरा इङ्ग्लिस मात्र छ, इङ्ग्लिस कपी मात्र, नेपाली त छ। अनि म्याथ यो चाहिँ कुन हो? यी चाहिँ म्याथ। अहिले नर्सरीमा त खासै काम लाग्दैन यो म्याथ स्याथ अलग अलग। अनि एलकेजी युकेजीदेखि लाग्छ नि। अब म्याथको अलग्गै, इङ्ग्लिसको अलग्गै, नेपालीको अलग्गै हुन्छ नि। अब त सानो छ, अहिले भर्खरै 1 महिना पुग्न गइरहेछ, अनि सबै मिक्सिङ लेख्छ। मेरो छोरोको अटोमा बसेर म अब आफ्नो माइती जान्छु, माइती। यसको चक्का बलियो हुन्छ, यो त बलियो हुन्छ, यो हुँदैन, यो यही खस्ने डर छ, एक दिन पनि राख्दैन यस्तो हरामी केटो। यो पेन्सिल चाहिँ यहाँ सधैँ राम्रो छ यार।
पेटी चाहिँ यति ठुलो सामान चाहिँ थोरै।
ए यो पेटी म घरमा लग्छु है जुत्ता चप्पल राख्नुको लागि। पुरै यस्तै फालिदिन्छ क्या ल्यानले, यति बलियो पेटी छ, म घरमा लगिहाल्छु क्या यो। अनि दुईटा पेटीमा जुत्ता चप्पल राखेको छु, एउटामा बुढाको, एउटामा मेरो, अरे एउटामा बुढा र मेरो, अनि एउटामा रियानको मात्र। अनि यही फेरि लाग्छु, त्यो सानो भएको छ अनि आँट्दैन, अनि अलि चप्पल बाहिरै हुन्छ, जुत्ता बाहिरै हुन्छ, अनि यो पेटी फेरि लाग्छु। अनि एउटा पेटीमा दाउरा राख्छु सानो सानो, एउटा पेटीमा माटो राख्छु, के के राख्छु गाइज। तर यो पेटी चाहिँ असाध्यै बलियो छ पुरै। हेर्नु, म चाहिँ सपिङ चाहिँ गर्न जाँदैन। लिपस्टिक पनि मेरो बुढा ल्याइदिनुहुन्छ, अब चप्पल पनि ल्याइदिनुहुन्छ। कहिले काहीँ जान्छु सालमा एक दुई पटक, केही अर्जेन्ट छ भने, नत्र म बजार पनि जाँदैन।
ल अब यसमा सामान प्याक गर एक पेटी।
ला मेरो छोरोको पेन्सिल यो कहाँ राख्ने है? दुवै घरको यहीँमा राखिदेऊ, म राखिदिन्छु। अनि यो चप्पल पनि राख। यो अटो मेरो छोरोको गिफ्ट, ल छोरा गिफ्ट दिएको छु भनेर लिमा राखिदेऊ। यो चाहिँ मेरो टेलरको सामान हो। यो चाहिँ अलि भित्र राख्दैन, छिप्नीमा राखिहाल्छु, हुन्छ है यति। हेर्नु गाइस, पुरा पेटी बोकेर अब जान्छु। एउटा पेन्सिल अरू लैजाऊ न, त्यो ल यो ल, यति छिटो पेन्सिल सिध्याउँछ। कपी नेपाली छ कि नै सानो होला, 5, 10, 20 रुपियाँ होला, छ कि नै?
छैन।
छैन? यो के हो त? यो त हो, छैन छैन।
अरे त्यो राम्रो छ त कता।
दुईटा कपी लग्छु, ल ल ल पछि लग्छु, नत्र दुइटै सबै कपीमा लेख्न सुरु गर्छ।
बक।
त्यसको एउटा लग्ने कापी, दुईटा प्र्याक्टिस कापी घरमै हुन्छ, त्यही पनि रहेछ खाप स्कुलमा। देऊ, मेरो हो यो। देऊ। अब म जान्छु है गाइज, ल हुन्छ, बाई बाई। यी हेर्नु, पुरा साइकल रेडी छ। आज फेरि कपाल कटाउने हुँदैन। अब म जान्छु, मेरो हतार छ।
फाइनली गाइज, आजको भ्लग हामी यति नै गर्नेछौँ। अनि तपाईँहरूलाई आजको हाम्रो छोटो भ्लग, सानो भ्लग, फ्यामिली भ्लग कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरू अब जाडो महिना पनि आइसक्यो, आफ्नो हेल्थको केयर गर्नुहोला। अनि साथीहरू, अब तपाईँहरूसँग मिल्नेछौँ, तबसम्म हाम्रो भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला। हुन्छ, फाइनली मिल्नेछौँ अब नेक्स्ट भिडियोमा। Bye bye.